ड्याम, आज अघि मम्मीको फेसबुक हेरेर पो थाहा भयो, आज त मम्मीको बर्थडे रहेछ। आज फ्राइडे, त्यही भएर म अहिले खास यहाँ 85 डिग्रीमा पनि आएको छु। अनि यहाँ राम्रो केक पनि पाउँछ होइन, त्यही भएर अहिले चाहिँ मैले एउटा केक अर्डर पनि गरिसकेँ। तपाईँहरूलाई देखाउँछु कुन चाहिँ केक अर्डर गरेँ। यो डिलक्स चक्लेट मुस भन्ने एकदमै मिठो हुन्छ। अनि केटाले मलाई त ह्याप्पी बर्थडे लेखिदिन्छ होइन। सो त्यही हो। अब आज स्वातीहरू पनि आउँदैछ, त्यही भएर बार्बिक्यू गर्ने, त्यसपछि मिठो मिठो खानेकुरा बनाउने, खाने। I will see you guys later on. Okay, भर्खरै मैले केक पनि किनेँ होइन, अनि त्यसमा चाहिँ ह्याप्पी बर्थडे भनेर उनीहरूको अलरेडी पहिले लोगो हुने रहेछ, त्यो पनि हालिसकेँ है। अनि तर त्यसमा मम भनेर लेख्न चाहिँ मिलेन, तर ठिकै छ। तर केक चाहिँ एकदमै एकदमै हेर्दाखेरि एकदम डेलिसियस छ है। त्यही भएर अब त्यहाँ गएर केक काटेर त्यसपछि खाएपछि थाहा हुन्छ। अब म तपाईँहरूलाई घरमा भेट्छु। तर बिफोर that मैले फेरि आज एउटा नयाँ ड्रिङ्क, म त फेरि नयाँ ड्रिङ्क आउने बित्तिकै ट्राई हानिदिइहाल्छु होइन। त्यसपछि यो फेरि एउटा नयाँ ड्रिङ्क आएको रहेछ है। यसमा चाहिँ यो चाहिँ स्मुदी हो। आजकल मलाई यो 85को स्मुदी चाहिँ एकदम मनपर्छ। र यसमा चाहिँ तपाईँको म्याङ्गो र यो कोकोनटको स्मुदी हो है। यो म्याङ्गो र कोकोनटको स्मुदी चाहिँ लास्टै मिठो हुने रहेछ, किनभने यो म्याङ्गो र कोकोनटको कम्बिनेसन मैले पहिला खाएको थिइनँ। अस्तिको दिन खाएपछि चाहिँ म यसको फ्यान भएको थिएँ है। फेरि आज पनि अब यही ट्राई गर्न लागेको छु। So I will see you guys later. Finally अब त यसो ब्याकयार्डमा बस्न पनि फेरि रमाइलो लागिरहेछ, किन भन्दा वेदर पनि अब बिस्तारै होइन, "Wake me up when September ends" भने जस्तै वेदर पनि त्यस्तै टाइपले गइरहेको छ अहिले। हल्का दसैँको वेदर आउन थालिसक्यो, मन पनि अलिकति रमाइलो भइरहेछ। साथसाथै घरमा आएको यिनीहरूले यहाँ चट्ट, स्वाति दिदीहरू यिनीहरूले यहाँ चटपटे बनाइरहेको रहेछ। अब यसो उता चिया पाकिरहेछ, मम्मीले चिया बनाउनु भइरहेछ। चटपटेलाई त अब मैले भन्नै सक्दिनँ, एकदम मिठो। म 85 डिग्री गएँ, केक सेकहरू सबै लिएर आइसकेँ। भान्जा चाहिँ सुतिरहेको रहेछ। अब हामी चाहिँ अहिले यसो यो खाइसकेपछि आज मलाई बार्बिक्यू गर्ने प्लान छ, त्यही भएर एक दुईवटा सामानहरू अझै किन्न बाँकी छ। अहिले म फेरि जान्छु, तपाईँहरूलाई पनि लिएर जान्छु त्यहाँ पनि होइन। आज मिठो मिठो पकाउने, केक सेक काट्ने, मिठो खाने, त्यही त हो नि। अनि अहिलेको अपडेट त्यति नै छ। अहिले हामी नास्ता खाँदैछौँ। So catch you guys later. By the way, यो टिकटकहरूदेखि लिएर जताततै भाइरल भएको थियो नि त्यो गेम होइन, यसले पनि मलाई भनेको थियो होइन, अनि मलाई पनि रमाइलो लागेको। अरू धेरै मैले चाहिँ नि के अरे सोसल मिडिया इन्फ्लुएन्सरहरूले गरेको मलाई हेरेर मलाई एकदम रमाइलो लागिरहेको थियो। कसैले पानीपुरीको, कसैले के को। हामीसँग चाहिँ आज चटपटे र या 85 डिग्रीको एक दुईवटा चाहिँ नि पेस्ट्रीहरू छ अनि जुस छ। हामी पनि why not भनेर मलाई पनि एकदम खेल्न मन लाग्यो, स्वातिले पनि खेल्छु भनिरहेको थियो। त्यही भएर आज हामीले यही गेम खेल्न लागेको छ। रक पेपर सिजर सुट गरिन्छ, जसले हार्छ त्यो चाहिँ ऊ त्यहाँको रुख अल the way त्यहाँसम्म कुदुन्जेलसम्म अर्कोले चाहिँ खान पाइन्छ, के के खान पाउने हो होइन। त्यही भएर अब let's see के हुन्छ त है त। Rock paper scissor shoot. जा। Paper scissor shoot. यसरी खान त मजा आउने छ, वर्कआउट गरेर खाएको जस्तो हुने छ। Rock paper scissor shoot. Rock paper scissor shoot. ल, अब सर्टेन कुराहरू थिएन नि त होइन, त्यही भएर अब क्विक अहिले चाहिँ नि ग्रोसरी लिन गइरहेको छौँ हामी। अब घरकै छेउमा इस्ट the West Walmart, अरू कुरा सबै चाहिँ इन्डियनको वाला सामान पनि अलरेडी अस्ति थियो, अब वालमार्टमै जानुपर्छ। वान स्टप मलाई पनि मनपर्छ। त्यही भएर अहिले अलिअलि अब आज फ्राइडे, अलिअलि जाम पनि छ, यस्तै छ है।
त्यही भएर let's go there. अनि म त्यहाँ गएर तपाईँहरूसँग अब के के किने कुराहरू देखाउँछु। आज चाहिँ मलाई सिगार पनि खान मन छ। अहिले म बार्बिक्यू पनि गर्छु। यति त्यही छ आजको प्लान, गुड फ्राइडे। अब फर्स्टमा चाहिँ हामीले के सकेको छ, अब तपाईँहरूलाई थाहा छ, आज छोइला बनाउनको लागि चाहिँ मसला चाहिँ खुर्सानी चाहिन्छ, प्याज चाहिन्छ, अदुवा लसुन चाहिन्छ। त्यही भएर त्यो चाहिँ मेन कुरा हो, त्यो मसँग छैन, त्यही भएर अहिले म त्यही लिँदैछु। मेरो चाबी हेर्दै कागती पनि भने होइन मम्मीले। वालमार्टमा फेरि जहिले पनि डिल लागिरहेको हुन्छ, आज पनि डिल रहेछ। अब यो कागती मलाई छान्न चाहिँ झ्याउ लाग्छ, तर मम्मीले चाहिँ यो पातलो पातलो बोक्राको लिएर आइज, अर्को नलिएर आइज भन्छ। त्यही भएर अब छानेर म हाल्छु। अहिले चाहिँ मलाई यसो 10 देखि 12वटा डिलमा रहेछ, त्यही भएर कागती फर्स्ट। आज चाहिँ अब यसो रमाइलो गर्नको लागि अब मलाई सिगार पनि अस्तिको मैले सिगार लिएर आएको अझै एक्स्ट्रा बाँकी त्यो पनि खानु छ होइन। अनि अब आज चाहिँ यसो वाइन पनि खान मन लागेको छ, कुन चाहिँ खाने त? आज एउटा मजाको वाइन पनि लिएर जाउँ। मलाई फेरि अलिकति मस्काटो टाइप अलिकति गुलियो मनपर्छ होइन, कि चाहिँ म रेड वाइन खान्छु, I don't know something. यो सबै स्विट वाइन हो है, मलाई यस्तै मनपर्छ।
म त यो खानु मन लाग्यो।
कुन चाहिँ?
म्याङ्गो चिल्ली वाला।
स्ट्रेन अफ म्याङ्गो चिल्ली यो लिएर जाउँ सबैलाई। मैले पनि ट्राई गरेको छैन। आज चाहिँ अलिकति वेदरले पनि अलिकति च्यालेन्ज गरिरहेको छ, यसरी वेदर पनि राम्रो छ, त्यही भएर म्याङ्गो चिल्ली। आलु, प्याज, lot of stuff man. त्यहाँ त्यो केटी कत्रो अग्लो। यो हाम्रो वालमार्टमा फेरि एउटा यो लोकल लसुन पाउँछ कि, यो चाहिँ लिएर जानुपर्छ, मिठो हुन्छ यो। लिएर जाने गरेको छु होइन। ओहो, झन्डै एउटा कुरा बिर्सेँ, तर ठ्याक्कै यो सेक्सनमा आएपछि याद भइहाल्यो, धनियाँ पत्ता यो लिएर नगएको लास्टै गाडी, तर यहाँ रहेछ फ्रेसै रहेछ धनियाँ पत्ता, हेर्नै पर्दैन। कति मुठा? दुई मुठाले पुग्छ?
तिन हालेर।
ओके, धनियाँ पत्ता त्यो पनि भयो। त्यसपछि प्याज र लसुनको पत्ता चाहिन्छ कि चाहिँदैन? ओके, अब यहीँ आएको बेलामा मैले तपाईँहरूलाई अर्को कुरा पनि सेयर गर्न लागेको। कति मान्छेहरूलाई थाहा छैन होला होइन, अब जुस भनेर हेल्दी जुस भनेर मजाले जुस पनि खाइरहेको हुन्छ, तर सबै जुस पनि फेरि हेर्नुहोस् सो हाई सुगर हुन्छ। त्यही भएर नर्मली यस्ता यो अब जुस खाने भयो यस्तो जेरो सुगरको जुस खानुहोस्, त्यसमा नि अलिकति पानी पनि एड गर्नुहोस्, अनि खाँदाखेरि म्याङ्गो फ्रुटी खा जस्तो पनि हुन्छ, हेल्थ वाइजलाई पनि राम्रो, सुगर पनि धेरै कन्ज्युम गर्नु भएन। स्पेसल झन् बुढाबुढी मान्छे घरमा तपाईँहरूको छ भने उनीहरूलाई जुस चाहिँ दिनुहोस्, तर अलिकति यस्तो चाहिँ हेल्थ कन्सियस भएर चाहिँ यस्तो पनि याद गर्नु होला। ल मलाई अब पिरो खाले चिप्स पनि लिनु छ है। अब युएसमा त यहाँ त तपाईँको चिप्सको चाहिँ भन्डार छ होइन, अब कति फ्लेभर हुन्छ कति फ्लेभर हुन्छ, अरू देशमा नि मलाई थाहा छ पाइन्छ, तर त्यो युएसमा चाहिँ सबभन्दा बढी नै चिप्सको चाहिँ लास्टै धेरै फ्लेभर हुन्छ कि युएसमा चाहिँ। त्यही भएर I think हामीले लास्ट टाइम यो लगेको थियो कि चिप्स, यो लिएर जाएँ। यो kettle cooked super flaming hot छ, एकदम मिठो हुन्छ होइन, मलाई मनपर्ने यो चिप्स हो। आजको लागि चाहिँ यही लिएर जानु पर्ला। अब हाम्रो डियरलाई पनि बिचरा ट्रिट यसो लिएर गइदिउँ। त्यसलाई आजकल एउटा यो साह्रोवाला एकदमै एकदमै मिठो लाग्ने भएको छ यो ट्रिट। कुन चाहिँ हो यो पो हो कि क्या हो? यो एउटा अनि अर्को अझै एउटा लग्छु, त्यो पनि खान्छु होला। Oh, all right. Thank you, man.
Appreciate it.
त्यस चाहिँ बच्चाहरूलाई त्यो स्क्याम त नभनौँ होइन, फाइटहरू खेलाएको राम्रो त। त्यो कराटे क्लास मलाई चाहिँ नि वेस्ट अफ मनी लाग्छ। त्योभन्दा बरु अरू नै कुरा सिकाउनु पर्छ जस्तो लाग्छ मलाई।
यो रेडियोमा आइरहन्छ नि, मिन्ट डेन्टिस्ट्री यहाँ पो रहेछ। आएको आइगर्छ नि एड। लिकर स्टोर यहाँ पनि रहेछ।
हामीले लिकर त किन्यो है। अब अहिले त्यहाँबाट टोय चाहिँ किनिहाल्नुपर्छ। ल, अब अघि नै गइन्थ्यो, अलिकति ढिलो त भइसक्यो, तर के गर्ने अब यताको वालमार्टमा पाएन। फेरि अघि भान्जा बाबुले त्यहाँ अघि उठेर त्यसले चाहिँ नि मलाई बबल मामा बबल बबल भन्थ्यो, त्यसपछि चाहिँ नि के अरे मोन्स्टर ट्रक भनिरहेको थियो, त्यही भएर उता पाएन। अनि अब यताको वालमार्टमा चाहिँ मजाले पाइन्छ। मैले अस्ति पनि यहाँ अर्को बाबुलाई पनि यहीँबाट किनिदिएको, त्यही भएर यहाँबाट अहिले टोइज लिएर अनि त्यसपछि I will see you guys एकैचोटि घरमा। ल, फाइनली घर पनि आइपुग्यो। हल्का लेट भएको थियो, तर अहिले ब्याक टु अब फटाफट म यहाँ लागि परिरहेको छु। कोइला पनि मजाले बल्यो होइन। अब चाहिँ आज अब यो स्क्वेयरमा चाहिँ नि अब मासु पनि हालिसक्यो हाम्रो। यो चाहिँ नि अब यसलाई मजाले यहाँ चाहिँ नि पहिला सुरु पोल्ने। अनि आज चाहिँ ल्याम्बको छोइला, छोइला हो नि होइन, सेकुवा होइन नि होइन। ल, अहिले मेरो त्यही भइरहेछ। अनि एकछिनपछि चाहिँ मलाई आज यसो मुड छ, यसो सिगार खान्छु, यसो नयाँ ड्रिङ्क पनि लिएर आएको छु, पाइनएप्पल म्याङ्गो स्मिरनफ भन्ने स्पाइसीवाला। कस्तो छ त अहिले चाखेर भन्छु तपाईँहरूलाई। चियर्स। यो म्याङ्गो स्मिरनफको टेस्ट मिठो हुने रहेछ। फर्स्ट टाइम खाएको, it's a really good taste. छोइलाको लागि मासु मजाले आगो पनि राम्रो बलेको थियो। अहिले अब चट्टो लगाएर रातो रातो भइरहेको छ, अझै लाग्छ 10 मिनट। अनि म तपाईँहरूलाई आज म मेरो छोइलाको रेसिपीमा चाहिँ म के हाल्छु सबै कुरा त्यो देखाउँछु। लास्ट टाइम सेकुवा बनाएको थिएँ, आज चाहिँ छोइला हो, पिरो नेवारी स्टाइलको छोइला। आज त्यसको रेसिपी पनि म राख्छु मेरो ब्लगमा। तपाईँहरूले पनि मिठो भएछ भने म तपाईँहरूलाई डेफिनेटली भन्छु, अनि ट्राई गर्नुहोस्। अफकोर्स मिठो नहुने चान्स छैन, म बनाएपछि मिठो बनाउँछु। बाई the way, आज हल्का रिल्याक्स गर्नको लागि चाहिँ फेरि धेरै पछि सिगार पनि खाँदैछु। फिलिङ रियली गुड होइन, कहिलेकाहीँ मात्रै गर्छु यस्तो। Anyways, smoking is not good for the health. अनि आफ्नो एज अनुसारको होइन, त्यही अनुसारले म पनि सधैँ खाँदिनँ, कहिलेकाहीँ मात्रै रिल्याक्स गर्नलाई once in a blue moon खायो भने पनि सिगार खान्छु म। आज चाहिँ सिगार खाएर रिल्याक्स गरिरहेको छु।
Shayan, what are you eating?
I eat my pizza.
Pizza? And what's that?
It's a truck.
What kind of truck?
It's a monster truck.
Monster truck? You like red or you like yellow?
Red and yellow.
Both?
Yeah.
यो स्मिरनफ पनि मलाई एकदम मिठो लाग्यो, अझै खानु पऱ्यो यो अलिक अरू अरू फ्लेभरको आजकल मिठो लाग्छ। एनिवेज, अघि भनेको जस्तै मैले मासु चाहिँ सबै रेडी गरिसकेँ। अस्ति सेकुवा पनि रेसिपी मिठो भएको थियो भनेर मलाई फेरि चाहिँ नि रेसिपीको पनि अलिकति भिडियोज लिएर आउनुहोस् भनेको थियो। आज फेरि भइरहेको बेलामा होइन, बनाइरहेको बेलामा होइन भनेर चाहिँ आज मैले छोइलाको, अब बेसिकली छोइलामा अघि मैले पोलेर मजाले यो मासु यहाँ राखिसकेँ है। अब यो अलिक छुट्याइ पनि सकेँ, यो लास्ट एक दुईवटा बाँकी छ, यता पनि छुट्याइहालौँ। यता पनि चिकन बनिरहेछ होइन। अहिले अरू के के बन्यो म त्यो पनि देखाउँछु। अहिले चाहिँ त्यहाँ चिकन बनिरहेछ, म चाहिँ यहाँ मेरो छोइला डिपार्टमेन्टमा आएको। त्यही भएर let me do this. फर्स्टमा मासु पोलेँ है, अनि टमाटर, ए I mean टमाटरलाई पनि मैले अघि ग्रिलमा तपाईँहरूलाई त्यहाँ पनि देखाउनु भएको थियो, त्यहाँ पनि मजाले पोलेको छु। पोलेर पनि मैले यहाँ रेडी गरिसकेँ। मिक्सर ग्राइन्डरमा यो सुकेको खोर्सानी र टमाटरलाई मैले ग्राइन्ड गरेर रेडी गरेको छु। अब फर्स्टमा चाहिँ यसलाई नै मैले होइन भाँडामा हाल्छु। यो चाहिँ ग्रिल टमेटोज, पोलेको टमाटो र सुकेको खोर्सानी है, त्यसको मैले हालेँ। अब सेकेन्ड स्टेपमा चाहिँ पहिला सुरुमा मस्टर्ड ओइल पतञ्जलीको है फेरि, किनभने यसको चाहिँ अलिकति गन्ध पनि एकदमै राम्रो आउँछ होइन, त्यही भएर मैले यो मासु अनुसार अब यसमा तेल हाल्न लाग्छु। तेल चाहिँ मैले आफ्नो अट्कलले, तपाईँहरू पनि आफ्नो अट्कलले हाल्नुहोस् कति क्वान्टिटीको होइन। मैले चाहिँ अलमोस्ट 3 to 4 table spoon हालेको छु है। अब त्यसपछि मैले यसमा हाल्न गइरहेको छु मासु। मासु है। अब यसलाई पनि यहाँ राखौँ, यता अलिकति जुम पनि गर्छ है। यो स्टेपमा चाहिँ मैले मासु हालेँ। र अब नेक्स्ट स्टेपमा चाहिँ गार्लिकको पेस्ट, धेरै हाल्नु पर्दैन, थोरै मात्रै है हालियो। अब यसमा मसँग यहाँ चाहिँ नि लसुन पनि काटेको छ, यो लसुनलाई पनि हालिहालौँ होइन। त्यसपछि मसँग यहाँ चप्ड ग्रिन ओनियन्स छ, यसलाई पनि मजाले हालौँ। यसलाई चाहिँ अलिकति धेरै नै हाल्नुपर्छ है होइन, किनभने यो छोइलामा चाहिँ लसुनको पत्ता एकदमै इम्पोर्टेन्ट कुरा हो है। अब त्यसपछि मैले यहाँबाट नुन, स्वाद अनुसारको नुन र धोलो खोर्सानी पनि हाल्छु है। यो पनि तपाईँहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसारले हाल्नु होला। मैले चाहिँ हाम्रो यो चम्मच यो साइजको चाहिँ दुईचोटि हालेँ होइन, दुई र अलिकति अलिकति पिरो खानुपर्छ। अनि नुन चाहिँ मेरो अट्कल अनुसार, बरु थोरै हालौँ, बरु चाखेर अहिले पछि भएन भने अझै हालौँला, तर नुन धेरै धेरै चाहिँ हाल्नु हुँदैन, अहिलेको लागि यति नै। ओके, अब मजाले यसलाई पहिला सुरुमा मोलौँ। ल हेर्नुहोस् त, यस्तो खाउँ खाउँ लाग्दो देखिसक्यो अहिले नै।
हेर्दै खाउँ खाउँ लाग्दो।
कस्तो त्यो हुन्छ नि प्याजको, I mean त्यो लसुनको यस्तो मिठो बास्ना पनि आइरहेछ कि।
खै तोरीको यस्तो मिठो गन्ध आएको छ।
मेन त यो पतञ्जलीको ओइलको एकदम मिठो बास्ना आएको छ है। ल चटक्क पनि भएको छ जस्तो छ। पहिला चाहिँ चाख्ने मान्छे तै हुन्छस् होइन, एउटा चाखेर यहाँ भ्युवर्सहरूलाई भन्दै।
ए
अब फेरि मिठो छैन भने पनि भन्न पाउँछ है, फेरि त्यो मिठो छैन भने भन्नु पऱ्यो, केही लागेको छैन के भयो भने भन्नु पऱ्यो। अहिले म गार्निस गर्नको लागि चाहिँ होइन अलिकति धनियाँ पत्ता चाहिँ हालिँदैन छोइलामा, र अलिकति राम्रो देखाउनको लागि अब यस्तो गार्निसको लागि चाहिँ म धनियाँ पत्ता पनि अलिकति हाल्छु माथिबाट, जस्ट अ लिटल बिट। अनि मसँग यहाँ ड्राइड चिल्ली पनि छ कि
ड्राई चिल्ली अलिकति भाँडामा हालेपछि बल्ल हाल्नु।
भाँडामा हालेपछि। ल पहिला सुरुमा चाहिँ स्वातिलाई एउटा यो यसो चाखेर मलाई कस्तो भयो भनेर, छोइला कस्तो भएको छ भनेर भन्नु। ल म पनि एउटा चाहिँ ट्राई गर्नु पऱ्यो, स्वाद थाहा छैन।
मिठो भएछ।
पिरो पनि भयो,
मलाई पिरो चाहिँ अलिक कम भयो। अँ, पिरो आयो अहिले बल्ल।
मलाई चाहिँ पिरो भयो।
भिज्यो भने आउँछ नि। Oh my God, this is so juicy.
Very juicy. अनि यो
मरमसला केही छैन, सादा तर मिठो।
अनि ल्याम्ब पनि चट्ट, अब ल्याम्ब त फलमासु फलमासु हुने भयो नि त। अनि मजाले ग्रिल के अरे त्यो पोल्दाखेरि टाइम पनि लागेन, पर्फेक्ट भयो क्या।
Oh, Shailesh is gonna miss this.
हो ल आज चाहिँ तिमीले मिस गर्ने भयो, तर आज दामी भएको थियो। मैले पहिला त भनेको थिएँ।
दिदीले एउटा चाख्दैन।
ल
होइन, कसम मिठो भएछ फुपू, जुसी भएछ
होइन साँच्चै भनेको, तपाईँ पनि चाख्नु न एउटा, ल तपाईँ पनि एउटा त खानु न, ल एउटा, ल camera behind the woman behind the क्यामेराले पनि एउटा चाखिहाल्नु
है।
हो।
यही हो कि शैलेशको बहिनीले मलाई सिकाएको थियो कि यसरी नै। अनि मैले कसरी चाहिँ गिलो, त्यो टमाटर र खोर्सानीलाई त्यो पिसेर हो कि मेन त्यो हो क्या।
मिठो भएछ आज, रियली गुड, बवाल भएछ, रियली गुड।
गोपाल दाईको पसलको जस्तै भएको छ।
ल यो पनि सक्यो, अब गार्निस भइसक्यो।
We're gonna enjoy today.
अर्को चाहिँ हामीसँग यहाँ चाहिँ नि आज यो पुलाउसँग खानको लागि मैले त्यो पार्टीहरूमा पुलाउमा यस्तै अचार दिन्छ नि, यो फत्केको टमाटरको अचार यसलाई नै भनिन्छ होइन, त्यही भएर आज यो पनि बनिएको छ है। अब चाहिँ सानो आज मम्मीको बर्थडे, अब केक काट्नु पऱ्यो होइन। अब चाहिँ हाम्रो यहाँ केक काट्ने कार्यक्रम भइरहेछ, खासै त्यस्तो केही पनि होइन होइन, स्मल केक। ल मम्मी अब भर्खरै 16 वर्ष स्विट 16 पुग्नुभयो, त्यही भएर अब स्विट 16को क्यान्डल ब्लो पनि गर्नु लाग्नु भएको छ होइन। ल सबैजनाले अब सायन let's say happy birthday to बोजू।
Happy birthday.
1 2 3, happy birthday to you, Happy birthday to you.
Day to you.
Happy birthday, dear mommy. Happy birthday to you.
ल आऊ आऊ बाबु यहाँ।
पहिला आफै खानु नि तपाईँले।
खाँदैन।
फर्स्टमा किन सबभन्दा ठुलो तपाईँ हो नि त, सबैभन्दा ठुलो हो नि त तपाईँ, अनि त्यसपछि खाने हो।
कहाँ आफूले पनि कोही खान्छ? खिलाइ पो दिन्छ त।
ए बोजू, ह्याप्पी बर्थडे भन।
अब चाहिँ हामीले खाइदिने।
आऊ हजुर, आऊ हजुर।
Mama, what's that?
Don't touch that.
That's a cake.
It's yeah.
ल ल Rice मिठो छ उयो त।
It's yummy. Okay, finally dinner time. Pulao पनि मजाले पाकेछ। म त यहाँ चाहिँ नि भोक लाएर मर्न पनि लागिसक्यो होइन, यही कुरिरहेको थिएँ। अब अघि हल्का स्न्याक्स त खाएको थिएँ, तर मैले चाहिँ यसको लागि सेभिङ गरिरहेको थिएँ मेरो भुँडी अलिकति, त्यो भएर स्न्याक्स थोरै नै खाएँ। पुलाउ हालेँ। यी अघि मैले तपाईँहरूलाई यो चिकन त अघि बनिरहेको थियो, सर सर भुटेको मम्मीले दामी चिकन बनाउनु भएको छ। चिकन पनि अहिले चाहिँ एक दुई पिस मात्रै खान्छु, किनभने अरू पनि धेरै कुरा छ नि त होइन, त्यही भएर दुई तिन पिस अलिकति ग्रेभी हालौँ। Looks really good. अब यहाँ के छ त? ओके, वाउ, राजमा, यो पनि मलाई एकदम खान मन थियो।
Okay, play this and then Mamu eat chapel and we go to sleep.
Good stuff rajma. Okay, अब यो त झन् मिसै गर्नु भएन। That is छोइला म्यान। यो मेरो रेसिपी प्लिज ट्राई गर्नुहोस् है, एकदमै एकदमै मिठो छ यो चाहिँ होइन। यो चाहिँ तपाईँहरूले ट्राई गर्नु होला, यो चाहिँ लास्टै मिठो भएको छ यो छोइला चाहिँ होइन।
छैन, म हालिरहेको
त्यति एक्स्ट्रा नै खाइदिएँ मैले। अब यो चाहिँ फत्केको अचार, फत्केको अचार, चट्ट पुलाउसँग खाने अचार। अनि पिरो आलु,
No
पिरो आलु। Okay, look at my plate. अब चाहिँ टेस्ट टेस्टमै हानिहाल्छु ल म। ल ल मम्मी, फेरि ह्याप्पी बर्थडे तपाईँलाई होइन। अब यो चाहिँ
Thank you, thank you, thank you.
मलाई पहिल्यै थाहा थियो यस्तै मिठो हुन्छ भनेर, त्यही भएर आज मलाई धेरै भन्नु पनि छैन भिडियोमा। It's just outstanding, it's just wow, WOW, wow.
बाबुको बोतलमा हालिदिन्न,
अहिले एकछिनमा खाऊ।
छिटा पला नि त्यो मासुको छिटा। यसलाई चलाइ मजाले
लास्टै मिठो, साँच्ची हो, एकदम मिठो।
टुप्पाले चलाउनु पार्दैन नि। ल हाल।
म तिन चार चोटि थपेर खान्छु।